नमस्कार, टेकपाना टेक अपडेटमा यहाँलाई स्वागत छ। म हरिजन थापा। सुरुमा मुख्य अपडेट। काठमाडौं उपत्यकामै छैन गुणस्तरीय दूरसञ्चार सेवा, परीक्षणमा असफल भए सबै सेवाप्रदायक। डिम्याट खाता प्रयोगकर्ताका लागि नयाँ सफ्टवेयर बन्दै, अरूको नाममा आइपिओ भर्न नपाइने। 12 जीबी र्‍याम भएको वनप्लस नोर्ड 2 नेपाली बजारमा र इन्टरनेट विश्वबाट आफै अलग्गिँदै रुस, सफल भयो परीक्षण। अपडेट सुरु गरौँ दूरसञ्चार सेवासँग सम्बन्धित समाचारबाट। मोबाइल सेवाको गुणस्तर मापदण्ड पूरा गर्न सबै टेलिकम कम्पनी असफल भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले गरेको परीक्षणमा काठमाडौं उपत्यकामै टेलिफोन सेवा प्रदायक कम्पनीहरूले गुणस्तरीय सेवा उपलब्ध गराउन नसकेको देखिएको हो। प्राधिकरणले काठमाडौँ, भक्तपुर र ललितपुरमा विभिन्न सेवा प्रदायकको मोबाइल कलको गुणस्तर परीक्षण गरेको थियो। ड्राइभ टेस्ट मार्फत गरिएको सो परीक्षणमा गुणस्तरीय सेवा प्रदान गर्न सबै कम्पनी असफल भएका हुन्। तर आफै फोन कल विच्छेद हुने दरमा भने सबै सेवा प्रदायकले राम्रो नतिजा हासिल गरेका छन्। निर्धारित मापदण्ड अनुसार कल हुन लाग्ने समय 5 सेकेन्ड वा त्योभन्दा कम हुनुपर्छ, तर नेपाल टेलिकमको 9.34 सेकेन्ड रहेको छ। स्मार्टको 10.27 सेकेन्ड र एनसेलको भने 5.27 सेकेन्ड देखिएको छ। त्यस्तै फोन कल स्थापना हुने दर 99% वा त्योभन्दा बढी हुनुपर्नेमा टेलिकमको 90.51, स्मार्टको 84.47% र एनसेलको 94.43% रहेको छ। सरकारले दूरसञ्चार पूर्वाधार सहप्रयोगलाई अनिवार्य गरेको छ। दूरसञ्चार पूर्वाधारमा भइरहेको दोहोरो लगानीलाई कम गरी सेवा सस्तो बनाउने उद्देश्यका साथ पूर्वाधार सहप्रयोग अनिवार्य गरिएको हो। यसका लागि नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चारका पूर्वाधारको सहप्रयोग र सोको शुल्क निर्धारण सम्बन्धी विनियमावली 2078 पारित गरेको छ। वातावरण संरक्षण र सहरी सौन्दर्यका लागि दूरसञ्चार पूर्वाधारको निर्माण तथा प्रयोगलाई व्यवस्थित गर्ने उद्देश्यका साथ तयार पारिएको विनियमावलीले पूर्वाधार सहप्रयोगलाई अनिवार्य गरेको हो। यसअघि पनि दूरसञ्चार पूर्वाधारमा सहप्रयोग हुनुपर्ने प्रावधान भए तापनि मूल्यसहित व्यवस्थित ढाँचा तयार नहुँदा कार्यान्वयन हुन सकेको थिएन। विनियमावली अनुसार यदि कुनै सेवा प्रदायकले सहप्रयोगका लागि अनुरोध गरेको खण्डमा निषेध गर्न र ढिलाइ गर्न नपाउने उल्लेख गरिएको छ। इन्टरनेट सेवा प्रदायकका प्रतिनिधिका अनुसार विनियमावली कार्यान्वयनमा आएको खण्डमा हालको तुलनामा इन्टरनेटको मूल्य धेरै नै कम हुनेछ। नेपाल आयल निगमले हालै विश्व प्रतिष्ठित एसएपीको ईआरपी enterprise resource planning software system प्रयोगमा ल्याएको छ। साउन 1 गतेदेखि सञ्चालनमा आएको यो डिजिटल प्रविधिले आयल निगमलाई स्वचालित युगतर्फ रूपान्तरण गर्ने अपेक्षा छ। आयल निगमले एक वर्ष अघि यो सिस्टम जडान तथा सञ्चालनका लागि नियोसफ्टसँग सम्झौता गरेको थियो। 22 करोड रुपियाँ लगानीको यो परियोजना सरकारी क्षेत्रको अहिलेसम्मकै सबैभन्दा ठूलो ईआरपी परियोजना हो, जसमा आयल निगमका सबै विभागदेखि देशभरका 27वटै डिपो अनलाइनबाट जोडिएका छन्। अब पेट्रोल, डिजेल, मट्टीतेल, ग्यास, हवाई इन्धन सबै अनलाइनबाटै अर्डर तथा भुक्तानी गर्न सकिने भएको छ। डिलर व्यवसायीले अनलाइनमै बैंक स्टेटमेन्ट हेरे जस्तै आफ्नो अर्डरको लेजर हेर्न सक्छन्। यो सिस्टमले आयल निगमसँग देशभर कति इन्धन स्टकमा छ भन्ने कुराको रियल टाइम जानकारी समेत दिनेछ। डिम्याट खाता प्रयोगकर्ता डिपीका लागि चाँडै नै नयाँ सफ्टवेयर आउने भएको छ। यो सफ्टवेयर प्रयोगमा आएसँगै सेयर लगानीकर्ताहरू केवाइसी दर्ता गर्न विभिन्न बैंक तथा संस्थासम्म धाउनु नपर्ने र लगानीकर्ताको विवरण केन्द्रीकरण गर्न पनि सजिलो हुने सिडिएस एन्ड क्लियरिङ लिमिटेडले जनाएको छ। सफ्टवेयर डेभलप गर्न 11 कम्पनीहरूले आवेदन दिएकोमा 3 कम्पनी सर्ट लिस्टमा परेका छन्। यी कम्पनीहरूको प्रस्ताव मूल्याङ्कन भइरहेको सिडिएससीका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिएका छन्। केवाइसीबाट लगानीकर्ताको विवरण सङ्कलन गर्दा सेयर कसले भरेको हो र कहाँबाट भरेको हो भन्ने जानकारी सफ्टवेयरमै प्राप्त हुने भएकाले एकैजनाले धेरैजनाको नाममा आइपिओ भर्ने प्रवृत्ति नियन्त्रण हुने उनको भनाइ छ। सर्टलिस्टमा परेका 3 कम्पनीमध्ये एकलाई छनौट गरी सफ्टवेयर विकासको जिम्मा दिने र कम्तीमा 6 महिनाभित्र सफ्टवेयर लागू गर्ने योजना रहेको सिडिएससीका सीईओ पूर्णप्रसाद आचार्यले बताएका छन्। आर्थिक वर्ष 2077-78मा धेरै कर तिर्ने शीर्ष 3 कम्पनीको सूचीमा 2 दूरसञ्चार कम्पनी परेका छन्, जसमा सरकारी स्वामित्वको नेपाल टेलिकम दूरसञ्चार क्षेत्रबाट सबैभन्दा बढी कर तिर्ने कम्पनी बनेको छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी कर तिर्ने कम्पनीको सूचीमा नेपाल टेलिकम दोस्रो स्थानमा छ।
यो सूचीको पहिलो नम्बरमा बहुराष्ट्रिय कम्पनी सूर्य नेपाल छ। गत आर्थिक वर्षमा टेलिकमले अग्रिम आयकर र भ्याट गरी कुल 9 अर्ब कर बुझाएको उल्लेख गरिएको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा भने झन्डै 1 अर्ब 30 करोडले कम हो। टेलिकमले अघिल्लो आर्थिक वर्षमा आयकरतर्फ 8 अर्ब 7 करोड र भ्याटतर्फ 2 अर्ब 33 करोड रुपियाँ तिरेको थियो। त्यस्तै सबैभन्दा बढी कर तिर्ने सूचीको तेस्रो नम्बरमा निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजियाटा रहेको छ। एनसेलले गत आर्थिक वर्षमा 8 अर्ब कर तिरेको जनाइएको छ। नेपालको पब्जी मोबाइल टिम DRS गेमिङले ऐतिहासिक सफलता हात पारेको छ। हालै सम्पन्न पब्जी मोबाइल वर्ल्ड इन्भिटेसन PMWIमा DRSले 65 लाख रुपियाँ हात पार्न सफल भएको हो। सो प्रतियोगितामा PMWI east र वेस्ट गरी विश्वका 32 पब्जी मोबाइल टिमले प्रतिस्पर्धा गरेका थिए। PMWI east अन्तर्गत DRS गेमिङले 144 पोइन्टसहित 8औं स्थानमा रहन सफल भएको हो। DRSले यो प्रतियोगिताबाट पाएको रकम परोपकारी सेवामा खर्चिने घोषणा गरेको छ। एकजना 16 वर्षीय नेपाली किशोरले पछिल्लो 2 महिनाको अवधिमै फेसबुकबाट 4150 अमेरिकी डलर करिब 4,93,000 रुपियाँ पुरस्कार पाउन सफल भएका छन्। भक्तपुर स्थित सैनिक आवासीय विद्यालयको कक्षा 11मा अध्ययनरत विजय केसीले फेसबुकको सुरक्षा कमजोरी फेला पारे बापत रिवार्ड स्वरूप उक्त रकम हात पारेका हुन्। उनले गत वैशाख 17मा फेसबुक ग्रुपमा पेजबाट जान्नुपर्ने कमेन्ट व्यक्तिगत प्रोफाइलबाट जाने बग रिपोर्ट गरेका थिए। आफूले पैसाका लागि भन्दा पनि फेसबुकको हल अफ फेममा आफ्नो नाम होस् भन्ने चाहेर रिपोर्ट गरेको उनी बताउँछन्। केसी अहिले फेसबुकको हल अफ फेम व्हाइट ह्याटको 68औं नम्बरमा रहेका छन्। सामाजिक सञ्जाल टिकटकमा राष्ट्रपति र प्रधानमन्त्रीको ट्रोल भिडियो पोस्ट गर्ने एकजना पक्राउ परेका छन्। फोटो एडिट गरी टिकटकमा ट्रोल बनाई चरित्र हत्या गर्ने नियतले भिडियो पोस्ट गरेको अभियोगमा झापा स्थित मेचीनगर नगरपालिका वडा नम्बर 6 बस्ने सोमप्रसाद घिमिरे पक्राउ परेका हुन्। उनलाई विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिई जिल्ला प्रहरी कार्यालय झापाको सहयोगमा पक्राउ गरिएको हो। जिल्ला अदालत काठमाडौँको आदेशले शुक्रबार 7 दिनको म्याद थप गरी उनीमाथि अनुसन्धान भइरहेको साइबर ब्युरोले जनाएको छ। रुसले आफूलाई विश्व इन्टरनेट नेटवर्कबाट विच्छेद गर्न सफल भएको छ। गत जुन र जुलाईमा भएको परीक्षणमा रुसले ग्लोबल इन्टरनेटबाट आफूलाई डिस्कनेक्ट गर्न सफल भएको आरबीसी डेलीले जनाएको छ। आरबीसी डेलीका अनुसार यो परीक्षण जुन 15 देखि जुलाई 15 सम्म गरिएको थियो। सो अवधिमा रुसले भौतिक रूपमा आफ्नो नेटवर्कलाई विश्वव्यापी इन्टरनेटबाट विच्छेद गरेको थियो, जसमा ऊ सफल भएको दावी गरिएको छ। तर समाचार एजेन्सी रोइटर्सका अनुसार यो परीक्षण कति लामो समयसम्म चल्यो र यसले रुसी नागरिकलाई कस्तो प्रभाव पर्यो भन्ने विषयमा अस्पष्ट रहेको बताइएको छ। चिनिया उद्योग मन्त्रालयले जोखिमयुक्त एपमाथि नियमन गर्न 6 महिने अभियान सुरु गरेको छ। त्यस्ता एपले उपभोक्ता अधिकार र साइबर सुरक्षा उल्लङ्घन गर्नुका साथै बजार व्यवस्थापन बिगारेको भन्दै नियमन अभियान सुरु गरिएको हो। चीनको उद्योग तथा सूचना प्रविधि मन्त्रालयले जोखिमयुक्त समस्या समाधान गर्नका लागि उक्त निर्देशन दिएको हो। त्यस्तै एपमा देखिने कुनै पनि प्रकारको पपअप विज्ञापनहरू जसले प्रयोगकर्तालाई गलत निर्देशन दिन्छ वा कुनै सेवा प्रयोग गर्नका लागि जबरजस्ती गर्छ भने त्यसलाई हटाउन पनि निर्देशन दिएको छ। गत शुक्रबार एक टेलिकन्फरेन्स मार्फत चीनले यो अभियान सुरु गरेको हो। चिनिया ब्रान्ड वानप्लसले नेपाली बजारमा 5G smartphone वनप्लस नोर्ड 2 सार्वजनिक गरेको छ। कम्पनीले क्यामेरा, पर्फर्मेन्स, चार्जिङ, डिजाइन लगायतका विभिन्न पक्षमा अपग्रेड गर्दै यो फोन बजारमा ल्याएको हो। नेपाली बजारमा आजदेखि दराज लगायत मुख्य रिटेल स्टोरहरूमा यो फोन बिक्रीका लागि खुला गरिएको कम्पनीले जनाएको छ। कम्पनीले 8 जीबी र्‍याम तथा 128 जीबी इन्टरनल स्टोरेज भेरिएन्टको मूल्य 59,999 रुपियाँ निर्धारण गरेको छ। त्यस्तै 12 जीबी र्‍याम तथा 256 जीबी इन्टरनल स्टोरेज भेरिएन्टको मूल्य 69,999 रुपियाँ तोकिएको छ। फोनमा 90 हर्ज रिफ्रेस रेट सहित 6.4 इन्चको full HD plus fluid AMOLED display छ। MediaTek Dimensity 1200 AI processor रहेको यो फोनमा 50 मेगापिक्सलको Sony IMX766 primary सेन्सरसहित triple rear camera setup रहेको छ। फोनमा 4500 mAh को ब्याट्री छ, जसले 65 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। हुवावेले आफ्नै अपरेटिङ सिस्टममा आधारित कम्पनीको पहिलो स्मार्टफोन P50 Pro यही साता सार्वजनिक गर्ने तयारी गरेको छ। कम्पनीले यही बिहिबार अर्थात् 29 तारिकमा विशेष कार्यक्रमको घोषणा गरेको छ। कम्पनीले उक्त कार्यक्रममा ठ्याक्कै कुन प्रोडक्ट सार्वजनिक गर्ने भन्ने विषयमा भने कुनै जानकारी दिएको छैन। तर हुवावेले P50 सिरिजको स्मार्टफोनमा लामो समयदेखि काम गरिरहेको र हालै टिजर समेत सार्वजनिक गरेकाले P50 Pro सार्वजनिक हुने विश्लेषकहरूको अनुमान छ। इलेक्ट्रिक गाडी निर्माता टेस्लाको त्रैमासिक नाफा पहिलो पटक 1 अर्ब डलर नाघेको छ। इलेक्ट्रिक गाडीको पायोनियर कम्पनीको रूपमा रहेको टेस्लाले कोभिडको समयमा सिर्जित चिपको अभावलाई समेत टार्दै यो सफलता हात पारेको हो। कम्पनीको कुनै पनि त्रैमासिकमा 1 अर्ब डलर नाफा भएको यो नै पहिलो पटक हो। तर कम्पनीले एउटै त्रैमासिकमा 1 अर्बभन्दा बढी नाफा गरेसँगै अबको यात्रा भने सहज हुने अनुमान गरिएको छ। HMD ग्लोबलले केही वर्ष अघि नोकिया ब्रान्ड खरिद गरेको थियो। त्यससँगै कम्पनीले पुराना चर्चित फिचर फोन नयाँ स्वरूपमा सार्वजनिक गर्दै आएको छ। यसै क्रममा एकताका निकै लोकप्रिय रहेको नोकिया 6310 फिचर फोनलाई नवीनतम फिचरसहित बजारमा ल्याएको छ। नयाँ आएको फोनमा पछाडि भागमा क्यामेरा समेत थपिएको छ। नोकिया 6310 को नयाँ भेरिएन्टलाई हाल युरोपियन बजारमा उपलब्ध गराइएको छ। नोकिया मोबाइलको आधिकारिक वेबसाइटमा यो फोनको मूल्य 59.90 युरो करिब 7,392 रुपियाँ राखिएको छ। नेपालसहित अन्य बजारमा नोकिया 6310 कहिलेसम्म सार्वजनिक हुन्छ अहिलेसम्म स्पष्ट जानकारी भने आइसकेको छैन। टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। techpana.com visit गर्दै गर्नुहोला। साथै प्रविधिबारे नयाँ नयाँ सामग्रीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।